फेरि कहाँ आके फस गए हम तो। आया बाफ्रे टोली। सो अगाडि रहेको छ, हेर्न सक्नुहुन्छ। That's awesome and beautiful place. र हेर्न सक्नुहुन्छ तल यो भेरी यो पाले चाहिँ भन्नुभएको कुरा चाहिँ म आज फेरि पनि अवगत गराउँछु। झुक्किएर पनि केटी चाहिँ म हेर्दिनँ यहाँ। मेरो गन्तव्य भने स्पष्ट छ, म अहिले जाँदैछु ट्याक्क लाएर भाइरल पुल। के पुल रे साथी, कुन पुल रे? नलजाउँ न हजुर।
उहाँले देखाइदिनुहोस् रे के।
ल हाम्रो एकदम क्युट सिस्टर है, म फेरि दिदी है तपाईँ मेरो, ल दिदी या बहिनी। ल मलाई चाहिँ मम्मीले केटी चाहिँ हेर्दै नहेरोस् भन्नुभएको छ, त्यही भएर।
टेन्सन नगरौँ न।
ओ look guys, what's up beautiful people है।
guide भनेको म हो नि त खासमा यहाँ।
आज चाहिँ हामी फाइनल्ली रुकुम वेस्टको खलङ्गा बजारमा र हामी जाँदैछौँ यताको भाइरल पुल घुम्न। बाँकी हाम्रो टोली चाहिँ यता पछाडि ब्याक साइडमा छ। हामी कतिजना छौँ अहिले ठ्याक्क भन्नुपर्दा 4जना। सर चाहिँ यता देखिनुहोस् न, तपाईँ ह्यान्डसम सर यार, कहाँ भागिरहनु भएको यार? दाढी साडीवाला एकदम हाम्रो यहाँको आजको अतिथि गेस्ट भनेको चाहिँ यही नै हो।
सधैँ दुई चारवटी ढाल्नै सोचौँ चाहिँ आज।
आज चाहिँ यहाँले चाहिँ दुई चारवटी ढाल्छु भनेर लागि परिराख्नु भएको छ। मलाई चाहिँ मेरो मम्मीको आदेशै छ कि केटी चाहिँ हेर्न हुन्न भन्ने, त्यही भएर म हेर्दिनँ।
यहाँबाट जाऊ है, यता
र अब हामी यहाँबाट जाँदैछौँ। हाम्रो नजिकै यहाँको भाइरल पुल रहेको छ। सो हामी त्यहाँ अब घुमघाम गर्नुपर्ने छ। मिठाई देखो देखो, इधर सब कुछ मिल्ता है देखो। यो रहेको छ रुकुम खलङ्गा बजार होइन। सो यहाँको यो बजार चाहिँ रुकुम खलङ्गा हो। र यता चाहिँ चण्डीगढ मिठाई, चण्डीगढ मिठाई। सो हामी जानुपर्ने चाहिँ यता पाहाडतिर छ। हामी यहाँलाई अहिले ठ्याक्कै भन्नुपर्दा मुसिकोट नगरपालिका होइन साथी हो, जनार्दन शर्माको एरियामा छौँ। त्यो एरियामा अघि यहाँ राजावादीको नारा लाग्दै थियो, अहिले खाली भएछ। आज चाहिँ सरको लुक्स चाहिँ कडा, मेरी बुढीभन्दा उनकै बुढी राम्रो भने जस्तो सरको लुक्स चाहिँ कडा हो आज यार, मेरोभन्दा सरकै कडा। र अब हामी जाने भनेको भाइरल पुल र सानीभेरी हेर्न, दुईवटा कुरा जाँदैछौँ। रुकुमको भाइरल पुलको थोडा बहुत कि कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। खासमा यहाँले डुबाउनु भयो नि यार, म सही बाटो गएको मान्छेलाई फर्काएर म कहिले पनि गलत नगर्ने खालको मान्छे। मलाई कहाँ लिएर यहाँ हामी पाहाडबाट गएको पुग्थ्यौँ। र अगाडि हेर्न सक्नुहुन्छ माथितिर पहाडको फेदमा रहेको यो रुकुम खलङ्गा
उहाँ हुनुहुन्छ राम्रो राम्रो आन्टीहरू,
आन्टी लोक अगाडि हिँडिरहनु भएको छ। सब मेरो लागि यहाँ आन्टी, कोही दिदीहरू, कोही बहिनीहरू।
तर पनि राम्रै चाहिँ हुनु।
म साथी चाहिँ जानुभएको छ यता किनमेलका लागि। बाँकी टोलीहरू गएको छ। माथितिर चाहिँ यस्तो भिरालो डाँडाहरू छ। ट्याक्क हेर्नुभयो भने यता माथितिर यति पहाड छ होइन, यो पहाडदेखि मुनितिर चाहिँ तपाईँको यो रुकुम बजार रहेको छ, रुकुमको खलङ्गा बजार। र अब यहाँबाट हामी फेरि किनमेल गरेर निस्किसकेका छौँ। टोलीहरू चाहिँ पछाडि छ होइन। अब यहाँबाट चाहिँ हल्का म पाहाडतिरको भ्यू चाहिँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। पाहाडतिरको बजारहरू ट्याक्क यस्तो छ। मजाले हेर्नुभयो भने यहीँ तलबाट हेर्न सक्नुहुन्छ माथिसम्म। यस्तो माथितिर चाहिँ पुरै पहाड हो, पहाडको बिचमा पनि यस्ता ठुला ठुला बिल्डिङहरू ठडिएका छन्। यहाँको विशेष पक्ष भनेको नै यही रहेको छ।
फाल्न नमिल्ने हो र
मिस्टेकले भी गल्ती चाहिँ गल्ती।
के गल्ती गर्नु भएन?
यहाँ चाहिँ आमाले सम्झाएको कुरा चाहिँ गल्ती गर्नुहुन्न है।
हुनुहुन्न त हुनुहुन्छ, तर
मैले चाहिँ त्यो मैले पटक यहाँ हेर्नुहोस्, मलाई मम्मीले चाहिँ भन्नुभएको कुरा चाहिँ म आज फेरि पनि अवगत गराउँछु। झुक्किएर पनि केटी चाहिँ म हेर्दिनँ यहाँ। मेरो गन्तव्य भने स्पष्ट छ, म अहिले जाँदैछु ट्याक्क लाएर भाइरल पुल। के पुल रे साथी, कुन पुल रे? नलजाउँ न हजुर।
उहाँले देखाइदिनुहोस् रे के।
ल हाम्रो एकदम क्युट सिस्टर है, म फेरि दिदी है तपाईँ मेरो, ल दिदी या बहिनी। ल मलाई चाहिँ मम्मीले केटी चाहिँ हेर्दै नहेरोस् भन्नुभएको छ, त्यही भएर मैले त्यही भएर तपाईँलाई दिदी भनेको। सो त्यही हो, मैले चाहिँ एकजना केटी भेटेको थिएँ, त्यहाँलाई पनि मैले दिदी भनेर हेरेँ। मैले अन्यथा हेर्दै हेर्दैन, हेरेँ भने पनि कि त दिदी भन्छु कि त आन्टी भन्छु, किनभने चाहिँ म एकदम सोझो मात्र होइन, सोझो पनि हो। साथीहरू नलजाऊँ न यार,
हामी किन लजाउला त?
तपाईँ लजाइराख्नु भएको छ अहिले यार केटीको जस्तो है।
होइन,
त्यो हो ए फुलको आँखामा फुलै संसार भने जस्तै अगाडिको आँखाबाट हेर्ने।
अगाडि गएर हेर्नुहोस् न म कस्तो छु, पछाडिबाट हेरेर कस्तो भयो हो। अगाडिबाट त छ नि त।
ए ठिक छ, अगाडिको आँखाबाट त तपाईँले लजाउनु भएको नि। र अब चाहिँ हामी कहाँ हो भाइरल पुल?
हे ठ्याक्कै आइपुग्यो
ल अब हामी चाहिँ भाइरल पुल आइपुग्यौँ रे। यता अगाडि रहेको छ डाना फ्याक्ट्री, हेर्न सक्नुहुन्छ।
यहाँ कति।
सो यहाँ चाहिँ एकदम ठुलो चौतारा रहेछ। अब यहाँ तलतिर हेर्नुहुन्छ भने सानीभेरीको तिर तलतिर रहेको छ र हामी चाहिँ जानुपर्ने यहीँ नजिकै हो। अब हामी चाहिँ आज दुईवटा डाँडा चाहिँ घुम्छौँ लगभग। तपाईँहरूतिर हेर्नुहुन्छ भने यस्तो खतरा खतरा लेखहरू छ। सो त्यही हो, अगाडि हेर्नुहोस् सानीभेरी यसरी बग्दै गइरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ उता पाहाडतिर त्यो सानीभेरी हो। यता पाहाडतिर हेर्नुहुन्छ भने पहाड उत्तिकै छ होइन। यता माथितिर हेर्नुहुन्छ भने यता बजारहरू, यता यस्तरी बजारहरू रहेको छ होइन। अनि माथितिर हेर्नुहुन्छ भने त्यत्तिकै छ। र हाम्रो टोलीहरू चाहिँ त्यहाँ पुगिसकेको छ। र माथितिर पहाड यति खतरा छ नि, हेर्नुहोस्। यो पहाडको खोजमा भन्दा पनि पहाडको यो फेदीमा चाहिँ यस्तो ट्याक्कै बजार बसेको छ। एक लुक्स दिनुहोस् न, हाम्रो सरको लुक्स हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो अब भाइरल पुल चाहिँ यहाँको यही रहेको छ। यहाँबाट यसरी हेर्नुभयो भने हेरिरहेको छ। तलतिर हेर्नुहुन्छ भने खेत खोलाहरू होइन, यता माथितिर हेर्नुहुन्छ भने पहाडै पहाड, पहाडै पहाड, पहाडको बिचमा पनि यति राम्रो सुन्दर रुकुम खलङ्गा बजार रहेको छ।
एउटा ऊ माथि पनि छ, त्यहाँ पनि त्यो योभन्दा अझै माथि हुन्छ।
र यी दुईवटा खोजलाई जोड्न चाहिँ एउटा एउटा भाइरल लामो पुल बनिरहेको रहेछ।
लगभग हाइट यो अलि बढी छ। यो गयो
हामी चाहिँ यता पछाडि छौँ, अहिले टोलीहरू यता पछाडि छौँ र हामी चाहिँ यहाँ म पछाडि मेरो पछाडि हेर्नु रहेको
त्यो पुलबाट जाने पो होला
मलाई यस्तो घाममा चाहिँ अलिक राम्रो भएन कि भन्ने हो।
यो पुल पछाडि रहेको छ।
अब साँझ हामी फेरि उताबाट जान्छ क्या।
सो हामी चाहिँ अब पुल घुमेर आइसक्यौँ र अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुँदैछ भेरी, सानो भेरी। हामी जाँदैछौँ सानो भेरी घुम्न है। यहाँको अगाडिको यो मनोरम दृश्य र यो प्राकृतिक पहाडहरूको यसो मजा लिनुहुन्छ भने हजुरहरूलाई पनि यो भिडियो चाहिँ हजुरहरूको लागि सो अगाडि हेर्न सक्नुहुन्छ। यस्ता ठुला ठुला पहाडहरू, तलतिर भन्नुभयो भने यसो खोजतिर फेदहरूतिर साना साना बेसी गाउँ तथा यहाँका सामान्य बजारहरू हेर्न सक्नुहुन्छ। यी डाँडा यी काँडाहरू हेर्दा एकदम मन लोभ्याउने खालका छन्। माथितिर हेर्नुहुन्छ भने आकाशमा बादल लागिरहेछ मन्द मन्द, एकदम रमाइलो छ, शान्त वातावरण है। यहाँ घाम यस्तो टलटलापुर लागेको छ तर पनि शीतल नै छ। यता हेर्नुभयो भने हाम्रो अनुहारमा पसिनाको प पनि देख्नुहुने छैन तपाईँहरू, किन भनेपछि यहाँ गर्मी एकदमै न्यून छ। हामी अहिले रुकुम पश्चिमको खलङ्गामा छौँ र यहाँ एकदमै चिसो, यहाँको हावापानी चाहिँ एकदम राम्रो। यहाँ यत्रो गर्मी हुँदाखेरि पनि यो जेठको महिना पनि हामी गर्मी फिल नै गरिरहेको छैनौँ र गइरहेको छौँ। बाँकी सर हाम्रो पछाडि आइराख्नु भएको छ। हामी अहिले फाइनल्ली केतुके घाटसम्म पुगिसक्यौँ। अबको नेक्स्ट डेस्टिनेसन भनेको भेरी हेर्ने डाँडा, सानो भेरी हेर्ने डाँडा जाँदैछौँ। यता पछि यता हेर्नुहोस् आर्मी क्याम्प माथि, हामी चाहिँ यो आर्मी क्याम्प यता रहेको छ। यो माथिको माथि चाहिँ एकदम लेक हो, त्यहाँबाट चाहिँ एकदम माथि धेरै हाइटमा छ त्यो, त्यहाँसम्म चाहिँ हामी अलिक पुग्न प्रयत्न गरिरहेको छैनौँ। र हामी छौँ अहिले यता तल, जस्ट हाम्रो टिम यता हिँडिरहेछ। त्यहाँ सरको खुसीको सीमा छैन, कुदिराख्नु भएको छ अगाडि। सर हेर्न सक्नुहुन्छ अगाडि दौडिरहनु भएको छ, उहाँलाई एकदम हतार भइसकेको छ होइन। र म छु यहाँ पछाडि छु होइन, बाँकी हाम्रो टिम छ यता पछि। र गाइज त्यही हो, अब हामी चाहिँ लगभग भेरी आइसक्नु लाग्यौँ होइन। यो हाम्रो मध्य पहाडी लोकमार्ग पनि भेरीको तिरैतिर भएर जान्छ, हेर्न सक्नुहुन्छ। हामी मध्य पहाडी लोकमार्ग भएर जाँदाखेरि यो भेरीको तिर भएर जानुपर्ने हुन्छ। सो अगाडि रहेको छ, हेर्न सक्नुहुन्छ। That's awesome and beautiful place. र हाम्रो साथी जानु भइसकेको छ अगाडि। र हेर्न सक्नुहुन्छ तल यो भेरी, यो पारीबाट गएको यो जुन रोड छ, यो रोड चाहिँ यही भेरीको किनारै किनार भएर हाम्रो छिन्चु सल्यान सल्ली बजार हुँदै सुर्खेतबाट हुँदै र हाम्रो कोहलपुरसम्म पुग्ने रोड हो। र हामी आइसक्यौँ। पारीतिर हेर्नुहुन्छ भने यस्तो पहाड छ कि यस्तो पहाड छ, हेर्न सक्नुहुन्छ होइन, यति खतरनाक पहाडहरू छ। र यो भेरी चाहिँ यहाँनिर हाम्रो सल्यान खलङ्गादेखि थोरै केही हामी आधी घन्टा जति हिँड्यो भने हामी भेरीमै पुग्छौँ। सो यो रहेको छ हाम्रो सानी भेरी। यो हामी छौँ यता पछाडि ब्याक साइडमा। अब चाहिँ हामी यहाँ फेरि पनि थोरै केही फोटाहरू खिच्छौँ। हाम्रो टोलीहरू आइसक्यो र मेरो पछाडि तल खोलामा ब्याक साइडमा रहेको चाहिँ त्यहीँ तल भेरी रहेको छ। सो यहाँ आएर हामीले भेरी हेर्न पाउँदा एकदम मजा लागिरहेको छ होइन। त्यही हो, सानो भेरी हो।
पुरा थियो यार।
र यो चाहिँ यसो ट्याक्कै हेर्नुभयो भने यो भेरीको बगर र भेरी नदी, त्यही हो। सो र हाम्रो साथीहरू चाहिँ यता यसरी फोटो सेसन गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। सर क्यामराम्यानमा हुनुहुन्छ र उता एकजना हुनुहुन्छ र अर्कोजना चाहिँ यता हुनुहुन्छ ब्याक साइडमा।
मेरो नाङ्गो भेडा देखाउनु
र म छु यता ब्याक साइड। खुसी लागिरहेको छ आज हामी एकदम ह्याप्पी छौँ, एकदम ह्याप्पी।
क्यापले स्याडो देखाउने रहेछ।
सो तल भेरी यता भन्दा नि यता चाहिँ यो भेरी चाहिँ यतै रहेको छ, यही तल भेरी
सरकार
हेर्न सक्नुहुन्छ गाइस। तलतिर यस्ता फाँटहरू खेतहरू छन्, गाउँ छ, हल्का भिरालो जमिन, अनि भिरालो जमिनको माथि तल्लो भागमा अब खेत रोप्ने चटारो परिरहेको छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई। र त्यहाँनिर तपाईँको रोपाइका लागि जोताइ कार्यक्रम चलिरहेछ, हेर्न सक्नुहुन्छ। गाउँहरू यस्तै छ। यही हो पहाडको मजा, यस्ता रमणीय दृश्यहरू हेर्न पाइन्छ। यस्तो पहाडमा पनि यसरी बाटाहरू पुगेका छन्। रुकुमको सल्ले एयरपोर्ट हामी जाँदैछौँ,
जहाजको त्यो हुन्छ नि माछाको जस्तो पुच्छर, त्यो चाहिँ।
त्यो पनि हेर्न पाउनुहुनेछ तपाईँहरू। हामी दुईवटाले चाहिँ फुल इन्जोय गरिरहेको छौँ यो ट्रिपलाई। दुईवटा साथीहरूलाई अलिक गाह्रो भएको छ, केही छैन, आफ्नो आफ्नो लिने तरिका हो, दिने हामीले दिएकै हो, लिने कसरी भन्ने कुरामा हामीले चाहिँ लिएकै छौँ, प्रकृतिले हामीलाई दियो। सो यो कुरालाई चाहिँ हामीले एकदम स्वीकारेर मजासँग ल्याइरहेको छौँ, आनन्द पनि भइरहेछ, मजा पनि आइरहेछ। यत्रो हिँड्दाखेरि हामी चाहन्छौँ अब 1-1.5 घन्टा त लगभग हिँड्यौँ, यो घाममा हिँडिरहेछौँ, तर पनि हामीलाई त बहुत मजा आइरहेछ यार। अझै दिमदिम लाग्छ दुई चार यार, के सरले भने चाहिँ दुई चार त दुई चार गचक त के सरको साह्रै याद आएको छ नि।
के सर याद पनि आइरहेछ भन्ने
त्यहाँ चाहिँ अहिले यहाँ भएको भए चाहिँ कस्तो गर्नुहुन्थ्यो होला भन्ने कुराको पनि मैले कल्पना गरिरहेको छु। केटा हो यार तिमीहरू यार, मलाई अझै दुई चार गचक भन्ने हुनुहुन्छ हाम्रो सर भनेको चाहिँ एकदम कडा सर हो क्या। त्यही भएर चाहिँ हामी चाहिँ दुई चार गचक सम्झिँदै अगाडि बढिरहेछौँ भनेको फेरि डाइट हो कि दुई चारवटा डाइटहरू है, त्यसरी लिनुहोस् गचक। साथीहरू यहाँ चोथ्रा पाकेको रहेछ, हेर्न सक्नुहुन्छ, म नजिकबाट देखाइदिन्छु। अब यो चाहिँ हामी थोरै खाएर मजा लिन्छौँ है, हामी चाहिँ थोरै खाएर मजा लिन्छौँ। साथीहरू चाहिँ पछाडि छ र उनीहरूलाई बाटो पनि हेर्छौँ, खाएर मजा लिन्छौँ। दुईवटाले मुला आइछन्, काँडा पनि बित्दा रहेछ। अब टोली ल्याएर अघि नै यार हिँड्ने हिँड्ने भन्यो यार, अहिले यार कौडी छिन्ने जस्तो गर्छ यार, थत्तेरी यार। मलाई फेरि जोस बढिरहेछ, त्यसमा पनि झन् चस्मा हान्दा त म मान्छे ह्यान्डसम हो कि आज ओभर ह्यान्डसम देखियो के हो यार, सोच्नै गाह्रो भइसक्यो यार, कि ह्यान्डसम हुनु पाप हो। ल हेर्नुहोस् गाउँघर भनेको यो हो साथी। हामीलाई अब ठ्याक्कै तिर्खा लागेर त घरमै धारो आउँदो रहेछ, हामी बाजेको घरमा अब पानी खान्छौँ, धारो रुकुमको विशेषता। बाजे आराम हुनुहुन्छ?
कहाँबाट आउनुभयो?
हामी त रोल्पा दाङबाट।
दाङबाट?
हजुर रोल्पा हुँदै दाङ हुँदै यता बर्दियाबाट आएको हामी त। त्यही हो। हेर्नुहोस् हाम्रो यो पहाडतिर चाहिँ कस्तो हुन्छ भने हेर्नु, घरमा यसरी एउटा कुत्ता पनि पालिएको हुन्छ, तर पनि कितना प्यारो लग रहा है साला, कुछ नहीं करता है। हेर्नुहोस् अनारहरू दारिम भन्छ है हाम्रोतिर, यसलाई दारिम भन्छ होइन साथी? हो यो दारिम पनि फलिरह। यी हेर्नुहोस् भेडा पनि कराइदिन्छ क्या। यो हो कि अर्ग्यानिक भन्ने कुरा चाहिँ यहाँ पाइन्छ कि साथीहरू। देख्नु भने सहरमा के गर्नुपर्छ थाहा छ, जम्मा 11 रुपियाँ पर्ने पानीलाई 21 रुपियाँ खुद्रा मूल्य भनेर हाल्छन्, 21लाई पनि 23 बनाएर 25 रुपियाँ भन्छन्, 25 रुपियाँ पनि भएन भने 30 रुपियाँ भन्छन्। यहाँ धारामा पानी खान पाइन्छ क्या, फ्रीमा खान पाइयो क्या। पुरै यस्तो हिँडिरहेको थियो होइन, यत्रो हिँड्दाखेरि पुरै थकाइ लागिसकेको थियो, मतलब थकाइ त लागेको थिएन, तिर्खा चाहिँ लागिसकेको थियो। तिर्खा लाग्दाखेरि ट्याक्क हिँड्दै गर्दाखेरि घर घरमा धारा रहेछ, ट्याक्क धाराको पानी खान पाइयो। त्यसैले म भन्छु गाउँ नै प्यारो क्या साथी हो। यहाँ पानी धारामै गएर खान पाइन्छ। सहरमा पैसा छैन भने त्यो सहरको काम छैन। पैसा बिनाको तिम्रा त्यो रहर, तिम्रो त्यो सहर र रहर अधुरो छ।
अधुरा छन्।
त्यसैले साथी हो गाउँलाई माया गरौँ, यसरी उकालो ओह्रालो गरौँ। हाम्रो दुईवटा साथी चाहिँ कता हराउनु फेरि। गाउँ भनेको धेरै टाढा घरहरू भए पनि मन एकदम नजिक भएको ठाउँ हो। यहाँ मनहरू एकदम सहयोगी हुन्छन्, मान्छेलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने खालका हुन्छन्। र अहिले हामी चढिरहेको छौँ थोरै उकालो, र धेरै समय भयो हामी गाडीको यात्रा, गाडीको खास गरी तराईतिर हामी धेरै बसोबास गर्ने, तराईतिर गर्ने भएको हुनाले हिँड्न चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने जस्तो महसुस भएको हो। तर हामी यसलाई गाह्रो मान्नेवाला छैनौँ, हामी रेगुलर हिँडिरहेछौँ। अब हामीलाई उत्सुकता भनेको रुकुमको सल्ले एयरपोर्ट देख्नु छ, हामी त्यसको लागि निरन्तर प्रयास र गरिरहेको छौँ। र अबको नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो Salle airport. So all right guys, 1 घन्टा उकालो हिँड्यो, मरिन्छ कि क्या हो त भएको छैन, हुन्छ कि क्या जस्तो भयो।
ए हो, यसलाई भन्छ पसिनाको चाहिँ प पनि नदेख्ने अनुहारमा।
हेर्न सक्नुहुन्छ मजासँग नजिकबाट,
आउँदो पो रहेछ कि क्या हो?
तर पनि मजा आइरहेको छ है अझै पनि।
हो, मजा चाहिँ छ।
साथीहरूलाई त हेर्नु त,
त्यस्तो गरेर है, हेर न।
मर गए हम तो तुम्हारे प्यार पे पागल से हो गए, लेकिन ये उकालो कट्टा नहीं चला यार। उकालो नि साथी हो, पुष्पा झुकेका नहीं रहेछ यार। हिँड्यो हिँड्यो सकिन्न यार, अझै ऊ माथि छ, कैसे जाऊ उधर देखो भाइ साहब, आया उताबाट साथीहरू बसेको, मर गए, तडप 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 के साथी, तडप तडप के कैसा है भाइ हालचाल?
बहुत
गाछ देखो भाई साहब, इसी पे मजा ले रहा हूँ मैं, लेकिन अभी भी मैं नहीं थका हूँ, मैं चल रहा हूँ, लेकिन चलूंगा आखिरी सांस तक। हम दोनों तो हार मानने वाला से मैं नहीं है, लेकिन और दोनों है ना हार मान लिया भाई साहब उनने, लेकिन हम चल रहे, हम चलेंगे, मरते दम तक चलेंगे, ये जिंदगी का हम सफर, हम रुकेंगे नहीं, पुष्पा झुकेगा नहीं। साथी तपाईँहरूलाई चाहिँ हामी एकछिनमा सल्ले एयरपोर्ट रुकुमको देखाउँछौँ है। फाइनल्ली अब हामी लगभग सल्ले एयरपोर्ट आइसक्यौँ। सो यता हाम्रो सर हुनुहुन्छ पछाडि, बाँकी दुईजना सर चाहिँ अगाडि लुखुरु लुखुर हिँडिराख्नु भएको छ, हामी पनि हिँडिरहेको छौँ। ठिक छ, अब एयरपोर्टको नजरा तपाईँहरूलाई हामी अगाडि देखाउने नै छौँ। यता अगाडि रहेको छ सल्ले एयरपोर्ट र यता हुनुहुन्छ राम्रो राम्रो आन्टीहरू र अगाडि छ सल्ले एयरपोर्ट होइन। आउँदा मेरी मायालु सल्ले फुलले स्वागत गरौँ के मखमलले, ए कुर्दा कुर्दै भयो 7:30, अझै पनि आएन माया आउने बस
तारा एयर शाखा।
भयो होइन। सो यहाँ चाहिँ तारा एयर आउँदो रहेछ, मिसिकोटमा चाहिँ उड्नलाई तारा एयर आउँदो रहेछ। टिकट हेर्न सक्नुहुन्छ तपाईँ तलतिर यो एयरपोर्ट हेर्न सक्नुहुन्छ, पारि बजार यस्तो देखिन्छ यहाँबाट चाहिँ मस्त खालको। यो रनवे चाहिँ एयरपोर्टको है साथी हो, एयरपोर्टको। हामी आउँदा चाहिँ अघि तलको पुलबाट आएको थियौँ। तल भन्नुहुन्छ भने यस्तो डरलाग्दो खोचहरू छ होइन, यहाँ तल हेर्नुहुन्छ भने। हामी अघि तलको पुलबाट आएको थियौँ, अहिले अब यो पुलबाट जाँदैछौँ। आउँदा एउटाबाट जाँदा अर्कोबाट हामी जानुपर्ने ठाउँ चाहिँ त्यहाँ तल बजार हो, हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। र अब हामी चाहिँ जाँदैछौँ। साथीहरू चाहिँ यता पछाडि आइराख्नु भएको छ। सो त्यही हो, अब यहाँबाट एकछिन पुल क्रस गरेर खलङ्गा बजार जाँदैछौँ, सल्ले टु खलङ्गा। अघि हामी आएको तलको पुल हो, अहिले चाहिँ माथिको पुलबाट आयौँ। तलतिर हेर्नुहुन्छ भने यस्तो डर लाग्दो छ, हेर्नुहोस् यो पुल खै यो पुल हेर्नुहोस् कि यहाँ चाहिँ यस्तो कचरा गर्छन् होइन मान्छेहरूले, यसरी चुवाचेहरू पालेका छन् क्या भित्ता भित्तामा कुना कुनामा।
चर्चलाई पनि देख्नु, चर्चलाई।
तलतिर हेर्नु भने यस्तो डर लाग्दो छ। र हामी चाहिँ अब यता छौँ होइन। एउटा पुल अब यो रहेको छ भने अर्को पुल चाहिँ ठ्याक्कै तल रहेको छ होइन। वरिपरि यो सल्लेलाई र खलङ्गा जोड्नलाई हो। यतातिर सल्ले बजार पर्छ होइन, सल्ले बजार रुकुम, र यता पारितिर हेर्नु भने खलङ्गा बजार होइन। सो खलङ्गा र सल्लेलाई जोड्ने दुईवटा पुलहरू निकै यहाँ चाहिँ निर्माण भएका छन् होइन। राम्रो लाग्यो साथीहरू, हाम्रो पछाडि छ। सो गाइज आज चाहिँ एकदम हिँड्यो पनि गाह्रो पनि भयो। हेर्नु न यहाँ कसरी खेतीपाती गरिरहेको छ, यसरी किला राख ठोकेर यसरी गाडेर यस्तो भित्ता क्या मान्छे चाहिँ हेर्नु न, यो भिर हो। तल हेर्नुहुन्छ भने यो पुरै भिर हो गाइज होइन, यो पुरा भिर छ हेर्नुहोस्। यो भिरमा हेर्नुहोस् यहाँ कसरी चाहिँ अब यसरी यो पुरै किलाहरू ठोकेर होइन, किलालाई चाहिँ पुरै तारेबार लगाएर मोटो मोटो तारहरू लगाएर जाली लगाएर यसरी लगाएर यसरी चाहिँ यहाँ खनेर खेतीपाती गरिरहेको छ क्या। हामी चाहिँ यहाँबाट निस्किसक्यौँ गाइज। सो गाइज त्यही हो, आज एकदम धेरै हिँड्यो पनि, थाकियो पनि, गाह्रो पनि भयो। सो आजको भिडियो चाहिँ हेर्नुहोला, माया देखाइदिनु होला, सब्सक्राइब कति बढिरहेन प्लिज बढाइदिनु होला भन्न चाहेँ। र भिडियोलाई हेरेर like comment share and subscribe गरी माया देखाइदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। So bye guys.